डाक्टर साहब, अब प्रश्नतर्फै लागौँ होइन, थुप्रै प्रश्नहरू छन्, धेरैको जिज्ञासाहरू रहेका छन्।
हजुर, हस् हस्।
यमबहादुर खत्री हुनुहुन्छ, 30 वर्ष, हाल चाहिँ दुबई भन्नुभएको छ उहाँले होइन। मेरो लिङ्गको छाला चाहिँ हस्तमैथुन गरेपछि फुल्छ र 2-3 घन्टापछि चाहिँ आफै ठिक हुन्छ, यो किन हुन्छ, यसलाई रोक्न के गर्नुपर्छ भनेर चाहिँ उहाँले जिज्ञासा राख्नु भएको छ।
यमबहादुर होइन?
हजुर हजुर, यमबहादुर।
यमबहादुरजी, तपाईँ अहिले दुबईमा हुनुहुन्छ। दुबईमा हुनुबाट मैले एउटा कुरो के बुझ्न सक्छु, जति पनि विदेशमा रहेका नेपालीहरू छन् उनीहरू आफ्नो परिवारहरू साथमा लिएर बसिरहेको अवस्था हुँदैन। उनीहरूलाई यौन सम्पर्क गर्नको लागि या त कुनै यौनकर्मी कहाँ जानुपर्ने हुन्छ या कुनै गलत यौन सम्पर्कहरू जुन कि समाजले स्वीकार गर्दैन त्यस्तो यौन सम्पर्कमा प्रवेश गर्नुपर्ने हुन्छ। त्यस्तो राख्न नचाहने व्यक्तिहरू हस्तमैथुनमा प्रवेश गर्न सक्छन्। हस्तमैथुनको बाटोलाई चाहिँ उनीहरूले निकासको रूपमा अपनाउन सक्छन्। त्यसलाई म गल्ती भन्दिनँ। तपाईँले यौन उत्तेजना भएको बेलामा आफू टाढा भएको अवस्थामा हस्तमैथुनबाट त्यसको चाहिँ निकास निकाल्न सक्नुहुन्छ। तर कतिपय व्यक्तिहरूलाई चाहिँ हस्तमैथुन गर्दै जाँदाखेरि एउटा यस्तो अवस्था आउँछ जब हस्तमैथुन नगरिकन नहुने अथवा फुर्सदमा भयो कि अलिकति हस्तमैथुन गरिहालौँ, एउटा मनोरञ्जनको साधनको रूपमा पनि यो आवश्यकताभन्दा मनोरञ्जनको साधनको रूपमा विकसित हुँदै गएपछि एउटा यस्तो अवस्था आउँछ, तपाईँलाई थाहा छ तपाईँले हस्तमैथुन आवश्यकताभन्दा बढी गर्नुहुन्न भन्ने कुरा, तपाईँ त्यसबाट दुखी पनि हुनुहुन्छ गरिसकेपछि, तर नगरिकन सकसक लाग्ने, समय नै काट्न मुस्किल भए जस्तो लाग्ने त्यस्तो हुनसक्छ। त्यस्तो भएको व्यक्तिहरूले अत्यधिक मात्रामा हस्तमैथुन गर्दाखेरि कहिलेकाहीँ सबभन्दा चोट पुग्ने उसको अङ्ग भनेको लिङ्ग नै हो। हातलाई त चोट पुग्दैन, लिङ्गको पनि कुन भाग त छालालाई बढी चोट पुग्छ। अगाडिको छाला जुन खुला हुन्छ, खुकुलो हुन्छ, त्यसको टुप्पोमा अझ नरमपन हुन्छ भित्रीपट्टिको भागमा, त्यो भागमा चाहिँ सुन्निन सक्छ। त्यो सुन्निनुको मतलब चाहिँ सुन्निएर कहिलेकाहीँ त इन्फेक्सन भएर चिरा चिरा हुने पनि हुनसक्छ। त्यो तपाईँले भन्नुभएको छैन, तर मैले यहाँ अरू व्यक्तिहरूलाई पनि जो यसमा जानकारी राख्न चाहनुहुन्छ उहाँहरूको पनि लागि भन्दैछु। त्यो भागमा चाहिँ सङ्क्रमण हुन पाएन भने पनि सुन्निने चाहिँ हुन्छ, जो बिस्तारै आफै हराएर जान्छ तपाईँले भन्नुभयो। खालि तपाईँले यसको लागि अलग्गै छुट्टै उपचार गर्नुभन्दा पनि मलाई के लाग्छ भने तपाईँले आफ्नो हस्तमैथुन कति चाहिँ फ्रिक्वेन्सीमा गइरहेको छ, यसको यति नै पटक भन्ने कुनै निश्चितता छैन, तर तपाईँलाई यौन उत्तेजना नै नभइकन अथवा चाहिँ असह्य उत्तेजना नभइकन त्यसलाई व्यवस्थापन गर्नुपर्ने अवस्था नभइकन अत्यधिक मात्रामा मनोरञ्जनको लागि मात्रै हस्तमैथुनलाई प्रयोग गरिरहनु भएको छ कि त्यो कुरो चाहिँ याद गरेर त्यसलाई चाहिँ आफ्नो जरुरतको बेला मात्रै प्रयोग गर्ने बनाउनु उपयुक्त हुन्छ, नभए लत बस्नेछ।
यमबहादुरजी, पक्कै पनि तपाईँको जिज्ञासालाई डाक्टर साहबले परामर्श गरिसक्नु भएको छ।